को बारेमा केही दुई शब्द बोल्न जाँदैछु। र पहिला पनि भारतले हाम्रो सिमाना मिचेको थियो र अहिले पनि निडर भइकन किन मिचिरहेको छ त? किनकि हामीले उनीहरूको विरुद्धमा केही कडा एक्सन लिएनौँ, हामीले कुनै कडा कारवाही गरेनौँ, त्यसैले निडर भइकन यिनीहरू हाम्रो सिमाना अहिले मिचेका मिचै छन्। हामी पनि चाह्यौँ भने के के गर्न सक्छौँ। हजुर इतिहासको पन्ना पल्टाएर हेर्नुहोस्, हामी वीर गोर्खालीहरूका काण्डहरू हामीले के के गरेका छौँ, कति देशलाई भगाएको छौँ हाम्रो नेपालबाट। नेपाल स्वतन्त्र कन्ट्री हो र यो कसैको अधीनमा आएन। यस्ता वीर गोर्खालीका सन्तान हो। हामी चाह्यौँ भने निकै थोक गर्न सक्छौँ, तर त्यस्तो होइन। हामी एउटा सोसल क्रिएचर हौँ, जानवर जस्तो होइन जो हरेक कुरामा झगडा गरौँ। हामी यो लिगल लिनेछौँ। र यति भन्दैमा म मेरो शब्द टुङ्ग्याउँदै यहाँबाट बिदा हुन्छु।
धेरै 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 धन्यवाद। र यसै विषयमा आफ्नो अर्को मन्तव्य राखिदिनको लागि म किर्तिका कार्कीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो आक्रोश हामी विद्यार्थी बालबालिकाहरूमाथि त्यसै सृजना भएको होइन। आज भारतले हाम्रो देश नेपालको सिमाना मिचिरहँदा पनि हामी चुप लागेर बसिरहेका छौँ। र आज हामी यहाँबाट म के आग्रह गर्न चाहन्छु भने आज हामी नेपालमा बढीभन्दा बढी हिन्दी सिरियल, हिन्दी भाषाहरूको प्रयोग गर्छौँ। त्यो प्रविधि आजैदेखि हामी बन्द गरौँ। हामी हाम्रो मातृभूमिको माया गरौँ। हाम्रो मातृभूमिको माया गर्नु हामी सबैको दायित्व हो। हाम्रो देशको संरक्षण गर्नु हामी सबैको दायित्व हो। त्यसैले हामी हाम्रो देशलाई माया गरौँ, हाम्रो देशलाई अर्को देशको हुन नदिउँ भन्दै म मेरा केही भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।
मन्तव्यकै क्रममा यसै विषयमा आफ्नो मन्तव्य राखिदिनको लागि म विवेचना नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पृथ्वीनारायण शाहले त्यसै भनेका होइनन्, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। पृथ्वीनारायण शाहले यो सेन्समा भनेका होइनन् कि माघे सङ्क्रान्ति आउने बित्तिकै भारत र चीनले त्यो तरुललाई खाउन्। पृथ्वीनारायण शाहले यो सेन्समा भनेका हुन् कि दुई ढुङ्गा बीचमा पनि मेरो देश एउटा विशेषता बोकेर, फल बोकेर अरूको पेट भर्नको लागि उभिएको छ। पृथ्वीनारायण शाहले भनेको कुरालाई अब सबैले माघे सङ्क्रान्तिमा खाने तरुल होइन, मेरो देशलाई विशेषता बोकेको सुन्दर फुलबारी, सबैको पेट भर्ने गरेको नेपाल बनाउन सम्पूर्ण नेपालीवासीलाई यही नारा, यही जुलुस र यही विद्यार्थीहरूको आक्रोशको तर्फबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल।
मन्तव्यकै क्रममा म आगमन बस्नेतज्यूलाई पनि आफ्नो यसै विषयमा छोटो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
न म कुनै पार्टीको, न त मलाई कुनै मन्त्रीले पठाएको, न म कुनै पार्टीको, न त मलाई कुनै मन्त्रीले पठाएको। म हुँ एक आम नेपाली साझा जसलाई दुनियाँले गोर्खाली भनेर चिन्दछ। म हुँ एक आम नेपाली नागरिक जसलाई दुनियाँले गोर्खाली भनेर चिन्दछ। हो, आज हामी त्यही गोर्खाली हौ, अझै पनि तिनै गोर्खालीकै छोराछोरी हौ। तर आज हामी भारतको अगाडि झुकिरहेको छौँ। भारतले हाम्रो जग्गा लगिरहेको छ, भूमि खोसिरहेको छ, तर पनि हामी किन चुप लागेर बसिरहेका छौँ? आऊ नेपाली, अब हामी जाग्नुपर्छ, अब हामी सबै एक हुनुपर्छ। जब यो कार्यक्रमको सूचना हामीले उलाबारीमा गर्यौँ, तब मलाई एक छिमेकी अङ्कलले के भन्नुभयो भने, बाबु तिमी मोरङमा छौ, भारतले मोरङ त लगेको छैन नि, तिमी किन आन्दोलनमा जान्छौ? भारतले लगेको पश्चिम मात्रै हो। थाहा छैन मैले त्यो अङ्कललाई सही जवाब दिएँ या गलत, त्यो तपाईँहरू आफै सोच्नुहोस्। मैले त्यो अङ्कललाई भने कि अङ्कल, यदि तपाईँको आमालाई कसैले खोसेर लग्छ भने तपाईँ के गर्नुहुन्छ? आमा फिर्ता ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? मैले जवाब कस्तो दिएँ तपाईँहरू आफै सोच्नुहोस्। अनि हिजो हामी विद्यालय विद्यालयमा पत्र बाँड्न गएका थियौँ। त्यस पत्र बाँड्ने क्रममा एक विद्यालयको अध्यापकले के भन्नुभयो भने, भाइ तिमी कुन पार्टीका हौ? मलाई लाग्छ सायद उहाँ राजनीति गर्नुहुँदो रहेछ, किनकि हामीले यो राजनीति गर्नका लागि यो आन्दोलन गरेका होइनौँ। हामीले हाम्रो भूभाग फिर्ता मागेका हौँ। हामी नेपाली एक हुनुपर्छ भन्दछु। धेरै कुराहरू त मेरो अगाडि साथीहरूले भनिसक्नु भएको छ, म अरू केही भन्न चाहदिनँ। म यति मात्रै भन्दछु कि भारतीय।
हाम्रो सीमा मिचिरहेको छ, हाम्रो भूमि लगिरहेको छन्, तर अझै पनि नेपालीहरू अल्छी झैँ सुतिरहेका छन्। आऊ चिनाऊ नेपाली हो, हामी त्यही वीर गोर्खाली हो भनेर फेरि भारतीयलाई एकचोटि चिनाऊ, सारा दुनियाँलाई देखाऊ। आऊ सबै हामी एकजोट हुनुपर्छ। काला पानी र अन्य भूभाग मात्र होइन, सिक्किम र दार्जिलिङ आसाम पनि फेरि फिर्ता माग्नुपर्छ। जय देश, जय नेपाल, धन्यवाद।
आगमन बस्नेतलाई धेरै धेरै धन्यवाद। र म पनि के भन्न चाहन्छु भने भारत तिमीहरू हामीलाई दुध माग, हामी खिर दिन तयार छौँ, तर हाम्रो एउटा एक इन्च पनि भूमि माग्यो भने हामी तिमीहरूलाई तिर दिन्छौँ। त्यसैले दुध माग खिर दिन्छौँ, हाम्रो भूमि लग्यो भने तिर दिन्छौँ। यति भन्दै आजको हाम्रो यस कार्यक्रम, यस र्याली प्रदर्शनले नेपाल सरकारलाई भारत विरुद्ध कडा कदम चाल्नको लागि केही दबाब अवश्य पनि दिनेछ भन्दै आजको यस कार्यक्रम र्याली प्रदर्शन यही विसर्जन भएको।
अबको केही समयसम्म पनि हाम्रो कालापानी र लिपुलेख फिर्ता भएन भने हामी हाम्रो कालापानी र लिपुलेखमा गएर पनि हाम्रो झन्डा गाड्न तयार छौँ र त्यस सङ्घर्षमा हामी जुटिरहनेछौँ। हस् त, धन्यवाद। र यति भन्दै आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। हस् त, धन्यवाद।
र हिमालय टिभीद्वारा सञ्चालित the voice of Nepal भन्ने एउटा सिङ्गिङ रियालिटी सोमा उर्लाबारी किसान मेचु धिमाल फेरि एकपल्ट हाम्रो यसै उर्लाबारीको नाउँ राख्नको लागि टप 12मा परिसक्नु भएको छ र उहाँलाई हामीले धेरैभन्दा धेरै भोट गरेर जिताएर उर्लाबारीको नाम पछिल्लो निशान भट्टराई र निकिता चन्दक जस्तै उहाँलाई पनि हामीले धेरैभन्दा धेरै भोट गरेर उहाँलाई भोइस अफ नेपालको सिजन 2 को विजेता बनाउनुपर्छ भन्दै सबैजनालाई मेचु धिमाललाई भोट गर्नको लागि हार्दिक अपिल गर्दछु। उहाँको भोटिङ कोड 06 रहेको छ। Vote for Mechu, vote for, vote for, vote for, vote for, vote for.
यो पनि भयो हैन, फोटो हानिदिउँ न एउटा सामूहिक, एउटा सामूहिक फोटो हानौँ न। त्यहाँ दिन्छ।
एउटा ब्यानरसम्म दिनु न, म भोलिसम्म टाँस्छु। एउटा ब्यानरसम्म दिनु न, स्कुलमा म टाँस्छु।
पुनः सबै यहाँ बस त पछाडि।
सबैजना यहाँ आउन प्लिज, आउनु सबैजना।
यो चाहिन्छ।